सीजी इन्टरटेनमेन्टको ब्यानरमा विनय श्रेष्ठ र रिचा शर्मा सह निर्माता रहेको फिल्म भिजा गर्लले आफ्नो प्रमोसनलाई युनिक तरिकाबाट अगाडि बढाइरहेको छ। यसै बीचमा भिजा गर्लले भिजा गर्ल यो मन त मेरो नेपाली हो कन्टेस्ट गर्ने भएको छ, जसका लागि शनिबार नायक विनय श्रेष्ठ, कर्म र नायिका रिचा शर्मा उपत्यका बाहिर निस्किएका छन्। नायक विनयले पब्लिसिटीमा निस्कनु पूर्व फिल्मी समाचारलाई संक्षिप्त प्रतिक्रिया दिँदै पब्लिसिटी कन्सेप्ट र फिल्मको बारेमा बताए।
वेल, कन्सेप्ट चाहिँ कसरी भन्दाखेरि हाम्रो जुन भिजा गर्ल एकदमै पेट्रियोटिक फिल भएको, जस्तै लभ फर your country भन्ने एउटा थिममा बनिएको हो होइन फिल्म। र हामीले जसरी युवाहरूको जुन एउटा अग्रेसिभनेस के रहेको हुन्छ नि, एउटा इच्छामा जतिको अग्रेसन हुन्छ नि कि म अब्रोड जान्छु, फ्यामिलीमा एउटा मेम्बर जानै नै पर्छ भन्ने जुन त्यो प्यासन छ नि अब्रोड जाने, त्यसलाई नै ब्याकबोन गरेर बनाएको फिल्म हो यो। र त्यति बेला नै हामीले के भनेको थियो भने एउटा कुनै एउटा हामीले ट्यागलाइन लिएर त्यसको कन्टेस्टलाई हामीले कन्डक्ट गर्नुपर्छ भनेर मैले त्यति बेला सोचिरहेको थिएँ। अनि फर्चुनेटली हामीलाई 1994 AD को निराकर दाई, मनोज अनि हाम्रो एड्रियन दाई सबैसँग पर्मिसन लिएर मैले यो मन त मेरो नेपाली हो भन्ने जुन गीत छ म तपाईँहरूले युज गर्छु है, फिल्ममा पनि युज गर्छु, प्लस यसको कन्टेस्ट पनि युज गर्छु भन्दाखेरि उहाँले ह्याप्पिली मलाई do what you feel like भनेर भन्नुभएको कारणले गर्दाखेरि अब यो मन त मेरो नेपाली, भिजा गर्ल यो मन त मेरो नेपाली हो कन्टेस्ट गरेँ। अब
उनले कार्यक्रमको सेड्युलका बारेमा बताउँदै विभिन्न ठाउँमा पत्रकार सम्मेलन गरिने समेत जानकारी दिए।
हामी जुन जुन सेक्टरमा, जुन जुन प्लेसमा जान्छौँ त्यहाँ हामीले प्रेस कन्फरेन्स अर्गनाइज गरेर जुन हाम्रो प्रचार प्रसार गर्छौँ। हाम्रो भिजा गर्ल 12 गते, अब असोज 12 गते, अब कम्तीमा एक महिना पनि छैन, धेरै भनौँ न एक महिना जति मात्रै छ लगभग। सो त्यही भएर अब पब्लिसिटी पनि हामी त्यही अनुसारै गर्छौँ र यो कन्टेस्ट पनि र पब्लिसिटी पनि यसलाई प्यारलली नै लग्ने हामीले प्लानिङ गरेका।
देशको मुख्य मुख्य सहरमा पुगी जो कोहीलाई यो मन त मेरो नेपाली हो गीत गाउन लगाउने र भिडियो रेकर्ड नाम ठेगाना लिने अनि उत्कृष्ट तिनलाई आकर्षक गिफ्ट ह्याम्पर सहित भिजा गर्लको प्रिमियरमा सहभागी गराइने विनयको भनाइ छ।
कन्टेस्ट चाहिँ खास कस्तो हुन्छ भने हामी जेनरल अडियन्स जहाँसुकै होस् हामी ऱ्यान्डमली जान्छौँ, पिक गर्छौँ कसैलाई र जुन 1974 AD को जुन एउटा पपुलर गाना छ जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो भन्ने जुन यो गीत छ त्यो उहाँहरूले गाएपछि हामीले रेकर्ड गर्छौँ। त्यसपछि उहाँहरूले आफ्नो फोन नम्बर र आफ्नो एड्रेस र नाम लेखेर हाम्रो एउटा चिट छ, त्यो चिटमा लेखेर हाम्रो ड्रप बक्समा हाल्छौँ र एउटा 15 तारिकदेखि 16 तारिक, 15देखि 20 तारिकको बिचमा हामीले एउटा कन्टेस्टलाई जुन यो नेसनल टेलिभिजनमा लाइभ सोबाट हामीले अनाउन्स गर्छौँ। सो लकी विनर्सलाई हामीले अट्र्याक्टिभ प्राइजेस सिभिल मलले दिइराखेको छ र त्यसको साथसाथै जुन हाम्रो फाइनल क्रेडिट फिल्ममा जुन क्रेडिट जान्छ नि, क्रेडिट टाइटल, त्यसको साइडमा चाहिँ यो एउटा फ्रेममा यो हाम्रो मर्फिङ गरेर जसो गरेर जे भने जुन भेरियस मान्छेहरूको अनुहार आएर यो गीतले स्क्रोल भएर सकाउने हो क्या फिल्म। र लकी कलर 10जनाले, I mean lucky person 10जनाको त्यहाँ फुटेज पनि रहन्छ फिल्ममा। सो फिल्ममा पनि रह्यो, प्लस प्राइज पनि पाउनुभयो, प्लस एडिङ टु that दुईवटा प्रिमियर पासेस पनि पाउनुहुन्छ 3जना लकी विनरले चाहिँ।
भिजा गर्ल नेपाली मनले बनाएको सिनेमा भएकोले पनि यस्तो पब्लिसिटी थालिएको उनको भनाइ छ।
नेपाली फिल्मलाई हामीले युनाइटिटीले हेरौँ हुन्छ नि, जुनै पनि सेक्टर जो नेपाली एउटा राम्रो नेपाली मनले बनाएको छ, जुन नेपालीको पसिना लागेको छ होइन, त्यसलाई हामीले सपोर्ट गरौँ भन्ने वेले हामीले यो जुन एउटा कन्टेस्टलाई हामीले प्याकेजिङ गरे हौँ।
विनय, कर्म, रिचाका अलावा फिल्ममा रेमन्दा श्रेष्ठ तथा रिमा विश्वकर्माको मुख्य भूमिका रहेको छ। फिल्म असोज 12 गते अल नेपाल प्रदर्शनमा आउँदैछ।
केही तीता कुराहरू, एक्लोपन, शून्यता, बेहोशीका कुराहरू, आफ्नो मनका कुराहरू। Visa Girl.